असाढ 29 गते सम्झौता भयो पुल निर्माणका लागि। त्यो 2074 साल असारको 28 गते काम सम्पन्न हुनुपर्ने थियो। आजको मितिसम्म त्यहाँ जम्मा 24% मात्रै काम भएको छ र यो वर्ष चाहिँ काम सुरु नै भएको छैन, हुँदै भएन, काम नै भएको छैन। यो अब यो पटक पटक गर्दाखेरि यसमा हामीले ज्ञापन पत्र बुझाउने कुरा अनि सम्बन्धित मान्छेहरूलाई भेट्ने कुरा धेरै पटक गरियो। अनि यसैमा मैले आफैले रिट निवेदक भएर उच्च अदालत दिपाइलमा रिट पनि हालेँ र उच्च अदालतले आदेश पनि गरेको छ नगरपालिका र सडक विभागको नाम, सडक डिभिजन सडक पुलपातेको नाममा कि यथाशक्य त्यो पुल बनाउनु भनेर आदेश पनि गरेको छ। त्यति हुँदा पनि त्यो पुल बनेन। कार्यालय डोटी विषय ज्ञापन पत्र। सम्माननीय महोदय, प्रस्तुत विषय सम्बन्धमा डोटीको शिखर नगरपालिका वार्ड नम्बर 10 र 11 जोड्ने गरी 2071 साल असाढ 29 गतेदेखि सेती नदीमा निर्माणाधीन बानेडग्रीसेन मोटरेबल पुलको निर्माण कार्य 2074 साल असाढ 28 गते हुनुपर्नेमा 10 वर्ष 7 महिना बितिसक्दा पनि जम्मा 24% मात्रै काम भएको कुरा अवगत गराउन चाहन्छौँ।
म एक मिनटमा फोन गर्छु हजुरलाई।
पुल छिटो निर्माण गर्न स्थानीयवासीहरूले पटक पटक अनुरोध गर्दा पनि निर्माण व्यवसायी कम्पनी पप्पु राजेन्द्र जेबीको लापरवाहीका कारण एउटा विकास निर्माणको कार्य 10 वर्ष पर धकेलिएको छ भने उक्त पुल नहुँदा डोटीको शिखर नगरपालिका, साइल गाउँपालिका, आदर्श गाउँपालिका र बैतडीको सिगास गाउँपालिकाका विभिन्न वडाका बसोबास गर्ने सर्वसाधारणहरूले मार्का खेप्नु परेको छ। अहिले पनि कोही बिरामी पर्दाखेरि डोकोमा बोकेर स्वास्थ्य चौकी ल्याउनु पर्ने, पुर्याउनु पर्ने अवस्था छ। यसरी बोकेर ल्याउँदाखेरि समयमै स्वास्थ्य उपचार स्वास्थ्य चौकी पुर्याउन नसक्दा अकालमै ज्यान गुमाइरहेका छन्। दैनिक उपभोग्य वस्तुहरू पिठ्युमा बोकेर लैजानु पर्ने
म फोन गर्छु तपाईँलाई, या मसँग सम्पर्क गर्न भन्नु होला नि त्यो एम्बुलेन्सलाई। ए ल ल, त्यसलाई चाहिँ त्यो एम्बुलेन्सलाई एकदम त्यो इमर्जेन्सी बिरामी छ, त्यसलाई चाहिँ एक घन्टा।
कतिसम्म सही राख्ने, कहिलेसम्म सही राख्ने? अब 11 वर्षसम्म एउटा पुलका लागि हामीले सही राख्नु। अहिले पनि मान्छे त्यताबाट आउने मान्छेहरू चाहिँ पिठ्युमा बोकेर ल्याउनुपर्छ बिरामीहरूलाई। त्यो बाटोमा छिटो उपचार नपाएका कारणले मान्छेले बाटोमै ज्यान गुमाएको अवस्था छ। त्यस्तो कहिलेसम्म हामीले सही राख्ने हो त भन्ने हिसाबले हामीले अहिले यो फेरि एकपटक हामी यो आदेश लगायत उपयुक्त आदेश माग गरी आदेश जारी गरी पाउन माग गर्दै स्थानीयवासीको तर्फबाट 2079 साल 10 महिना 16 गते उच्च अदालत दिपाइलमा सार्वजनिक सरोकारको रिट निवेदन दायर भएको थियो।
डाक्टर साहब।
सो रिट निवेदनमाथि सम्मानित उच्च अदालतको संयुक्त इजलासले मिति 2080 साल जेठ 10 गते रिट जारी गर्दै पुल निर्माण कार्य यथोचित समयमा सम्पन्न गर्नतर्फ सार्थक, कानुनसम्मत र थप प्रभावकारी पहल गर्नु भनी सडक डिभिजन पुलपाते डोटी र।
त्यो भिडियो चाहिँ नखिच्नु कि।
अचम्म लाग्छ बड्डालाई।
हेर त कोही क्यामेरा मात्रै ताली कोही बजाएन।
अब साहिबलाई आदर्श त चाहिँ जानु जानु।
नानी यहीँबाट जानु न।
हामी सबै जाने।
सबै लाग्यो।
कमरेड जानु न अगाडि।